नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भ्रष्टाचार एक अर्कालाई खुइल्याउने हतियार बनेको कांग्रेस महामन्त्री थापाको भनाई। सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सहयोग गर्ने प्रचण्डको प्रतिक्रिया। अध्यक्ष ओलीले तयार पारेको राजनैतिक प्रतिवेदन केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने एमालेको निर्णय। भीम रावललाई पार्टीले गरेको कारबाही सही भएको उपमहासचिव गेवालीको भनाई। र पहिलो नेपाली महिला राजदूत बिन्दास्वारी शाहको निधन। निमोनियाका कारण बाल गायक सचिन परियारको त्रिवी शिक्षण अस्पतालमा मृत्यु। अब समाचार विस्तारमा। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संघीय समितिबाट पारित भएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले उक्त विधेयक सर्वसम्मतिबाट पारित गरेको हो। यस्तै गृहमन्त्री रमेश लेखकले नुवाकोटको सेरा दरबारको जग्गा हिनामिनाबारे गम्भीर अनुसन्धान भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा उठेको प्रश्नमा जवाफ दिँदै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। समितिको आजको बैठकमा एमाले सांसद वासुदेव घिमिरेले यस विषयमा सरकारको जवाफ माग गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले ललिता निवासको जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका फाइल खोल्न बाँकी फाइलहरूबारे छलफल गर्न प्रस्ताव गर्नुभएको छ। उहाँले सेरा दरबार, ललिता निवास, गिरिबन्धु लगायतका सबै भ्रष्टाचार सम्बन्धी फाइलहरू खोल्नुपर्ने धारणा राख्नुभयो। नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको भन्दै सरकारका नाममा ल्याउन सीआईबीले सरकारलाई पत्राचार गरेको थियो। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले तयार पार्नु भएको राजनैतिक प्रतिवेदन केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप गेवालीले पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले राजनैतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल भएको पनि बताउनुभयो। नेकपा एमाले र नेपाली कांग्रेसबीच सत्ता सहकार्यको औचित्य, आवश्यकता र सिर्जना गरेको अवसरहरूका बारेमा प्रतिवेदनमा उल्लेख गरिएको बताउनुभयो। साथै सरकार गठन यताको 6 महिनाको समीक्षा गरिएको पनि बताउनुभयो। उपमहासचिव गेवालीले नेता भीम रावललाई पार्टीले गरेको कारबाही सही रहेको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रुग्ण उद्योग सञ्चालनका लागि उच्च स्तरीय कार्यदल गठन गर्ने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयन समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले रुग्ण रहेका निजी क्षेत्रका उद्योगका सन्दर्भमा उच्च स्तरीय आयोग बनाउने गरी कार्यदलको प्रस्ताव गरेको जानकारी दिनुभयो। उहाँका अनुसार अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच समझदारी गरेर कार्यदलको प्रस्ताव गरेको र छिट्टै मन्त्री परिषद बैठकमा प्रवेश गर्ने बताउनुभयो। उहाँले संस्थानको हकमा पूर्ववर्ती सरकारले निजीकरण इकाइमा प्रवेश गरेको विषयलाई कार्यान्वयन गर्ने मन्त्रालय अघि बढेको बताउनुभयो। मन्त्री भण्डारीले समय सापेक्ष ऐन बनाउने कुरामा मन्त्रालय अघि बढेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
पहिलो नेपाली महिला राजदूत विन्दाश्वरी शाहको आज निधन भएको छ। सन् 1988मा तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहले उहाँलाई भारतका लागि नेपाली राजदूतमा नियुक्त गरेका थिए। राजदूतका रूपमा नियुक्ति पाउने शाह नै पहिलो नेपाली महिला हुन्। नेपालमा सन् 2046 सालको जनआन्दोलन हुँदा उहाँ नै भारतका लागि नेपाली राजदूत हुनुहुन्थ्यो। भारतको खरसाङबाट प्रारम्भिक शिक्षा हासिल गर्नुभएको उहाँले अमेरिकाको कोलम्बिया विश्वविद्यालयको बर्नार्ड कलेजबाट स्नातक गर्नुभएको थियो। बालगायक सचिन परियारको निधन भएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालका अनुसार निमोनियाका कारणले उनको निधन भएको हो। करिब 4 देखि 5 दिन अस्पतालको आइसियुमा भर्ना भई उपचाररत सचिन सिभियर निमोनियाका कारणले पल्मोनरी हेमरेज हुँदा मृत्यु भएको अस्पताल प्रशासनले बताएको छ। भाइरल बाल गायकका रूपमा परिचित सचिन परियारले थुप्रै गीत गाएका छन् भने अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय गरेका छन्। हवस् त योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।